नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल एसके कोपिसो वे टु सक्सेसमा।
पछिल्लो समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाउने क्रममा फेरि पनि एउटा नयाँ रक्सी उत्पादन गर्ने कम्पनीले आइपिओ निष्कासन गर्नका लागि भर्खरै मात्रामा बिक्री प्रबन्धक नियुक्ति गरेको छ। उक्त कम्पनीको आइपिओ बारेमा थप जानकारी दिनेछु। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, किनभने विभिन्न आइपिओ, राइट सेयर, एफपिओ सम्बन्धी भिडियो मैले लिएर आएको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। अब कुरा गरौँ आइपिओ निष्कासन गर्नका लागि भर्खर मात्र बिक्री प्रबन्धक नियुक्ति गरेको नयाँ रक्सी उत्पादन कम्पनी श्री डिस्टिलरी कम्पनीको संक्षिप्त परिचय। श्री डिस्टिलरी नेपालकै सबैभन्दा पुरानो र प्रतिष्ठित रक्सी उत्पादनमध्ये एक कम्पनी हो। सन् 1985मा स्थापना भएको श्री डिस्टिलरी एक उच्च गुणस्तरको मादक पेयका लागि प्रख्यात रहेको छ। यस कम्पनीको उद्योग अरुण खोला 11 नवलपुरमा रहेको छ। पूर्व पश्चिम राजमार्गदेखि 49 किलोमिटर पूर्वमा रहेको करिब 5 बिघा क्षेत्रफलमा फैलिएको आधुनिक प्रविधिबाट मदिरा उत्पादन गर्दै आएको छ। यस कम्पनीको सुरुवाती मुख्य ब्रान्डहरूमा Kings Prime Whisky, Mount Everest Whisky, One Black Label, OSC Extra Dry, Shree Special Number 1, Dudiya Special, Bullet, Shree Dudiya, Shagun लगायतका रहेका थिए। यी ब्रान्डहरूले मदिरा बजारमा गुणस्तर र उत्कृष्ट क्वालिटीको रहेको कम्पनीको दाबी छ। कम्पनीका हालका ब्रान्डहरू प्रियासी सोफी, प्रियासी दुधिया, सगुन एप्पल, सगुन ग्रिन एप्पल, सगुन एक्स्ट्रा, जोस, स्पेसल नम्बर 1 रहेका छन्। यस्तै कम्पनीले चाँडै नै ओएससी, अल्फा ब्लू र बोन ब्ल्याक लेबल गरी 3 नयाँ ब्रान्डलाई बजारमा ल्याउने तयारीमा गरिरहेका छन्। अब कुरा गरौँ यस कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो कम्पनीले आइपिओ निष्कासन गर्नका लागि भर्खर मात्रामा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। कम्पनीले कुल 60 लाख किता सेयर संरचनामा करिब 16% अर्थात् 9,60,000 किता सेयर सार्वजनिक लगानीकर्तामा निष्कासन गर्न लागेको छ। यसरी हेर्दा यो कम्पनीमा करिब 96,000 लगानीकर्ताले 10 किताको दरले सेयर हात प्राप्त गर्न सकिनेछ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले बिक्री प्रबन्धक नियुक्त गर्नको लागि यही जेठ 21 गते दुवै कम्पनीबीच सम्झौता गरेको छ। उक्त सम्झौतामा श्री डिस्टिलरी लिमिटेडको तर्फबाट सञ्चालक सनत न्यौपाने र प्रभु क्यापिटल लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत आशिष गौचनले हस्ताक्षर गरेको छ। हस्ताक्षरपछि श्री डिस्टिलरी लिमिटेडको सञ्चालक सनत न्यौपानेले लामो समयदेखि नै मदिरा उद्योगमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको कम्पनीले अब जनतालाई पनि साझेदारी बनाएर अघि बढाउन लागेको बताएका छन्। यसैगरी प्रभु क्यापिटल लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत आशिष गौचनले आइपिओ निष्कासनमा श्री डिस्टिलरीले गरेको विश्वासमा धन्यवाद व्यक्त गरेका छन्। सम्झौतासँगै कम्पनीले आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्ड समक्ष निवेदन पेश गर्ने बताएको छ। प्रक्रिया पुरा गरी चाँडै नै कम्पनीले आइपिओ निष्कासन गर्ने बताएको छ। अहिलेको समयमा नेपाल धितोपत्र बोर्डको अध्यक्ष भिन्न रहेको हुँदा अबको केही दिनपछि छिट्टै नियमित अध्यक्ष पाउनेछ। अध्यक्ष आउने बित्तिकै आइपिओ निष्कासन गर्नका लागि अनुमति माग गर्दै निवेदन पेश गर्नेछ। आइपिओ निष्कासन गर्नका लागि अनुमति पाउने बित्तिकै यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि चाँडै नै आइपिओ निष्कासन गर्ने तयारीमा रहेको छ। योभन्दा अगाडि नेपाल सेयर मार्केटमा लिस्टिङ भएर कारोबार भएको हिमालयन डिस्टिलरी कम्पनी लिमिटेडले राम्रै प्रभाव पारेको हुँदा यो कम्पनीले आइपिओ निष्कासन गरे पश्चात यसको मार्केट प्राइस पनि राम्रै बढ्ने सम्भावना देखिन्छ। श्री डिस्टिलरी कम्पनी लिमिटेडले निष्कासन गर्न लागेको आइपिओ सङ्ख्या निकै कम भएको र यो कम्पनीले दोस्रो बजारमा आएसँगै राम्रै नाफा दिने सङ्ख्यामा उच्च रहेको हुँदा यो कम्पनीको आइपिओमा लगानीकर्ताहरू आकर्षण पनि धेरै रहनेछ। आइपिओबाट प्राप्त रकम थप प्रविधि तथा उत्पादन विधिमा प्रयोग गर्ने जनाएको छ। यस कम्पनीको आइपिओ निष्कासन गरे पश्चात म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत रहेर नेपाल सेयर बजारमा कारोबारमा आउनेछ। यस सम्बन्धी अन्य थप जानकारी प्राप्त भएको खण्डमा अवश्य अर्को भिडियो मार्फत जानकारी गराउनेछु। यो सँगै सागर डिस्टिलरीले पनि आइपिओ निष्कासन गर्नेछ। त्यसपछि एउटै समूहको Himalayan Distillery, Shree Distillery, Sagar Distillery गरी तिनैवटा एकै किसिमको कम्पनीले नेपाल सेयर बजारमा देख्न पाइनेछ। नेपाल धितोपत्र बोर्डको अबको केही दिनपछि छिटै नियमित अध्यक्ष पाउनेछ। त्यसपछि धमाधम आइपिओ निष्कासन गर्ने प्रक्रिया सुरु हुनेछ। त्यसकारण तपाईँहरू पनि यो कम्पनीको आइपिओको पर्खाइमा बस्दा हुन्छ। यो त भयो भर्खरै मात्र आइपिओ निष्कासनको लागि बिक्री प्रबन्धक नियुक्ति गरेको नयाँ कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।